कुन बजार आइपुग्यो यो? फेरि ठुलै बजार रहेछ त लालबन्दीको गोलभेडा। अब अहिले चाहिँ लालबन्दीमा गोलभेडा हुन्छ हुन्न थाहा छैन। हामी यो उत्तरको बाटो हुँदै चाहिँ अब काठमाडौँतिर लाग्छौँ। कस्तो खतरा लाइट बालेर आएको दाम्नोले। यो अप्ठ्यारो बाटो आएन आएन भन्ने सोचिरहेको थिएँ, बल्ल आएछ। यो ठाउँमा कहिल्यै यो राम्रो बाटो नहुने भयो। यता के भएर चाहिँ हो, खोलाले मस्तै भसक्कै बनाएर चाहिँ क्या हो। किलोमिटर त छ नि टन्नै। यहाँ चाहिँ आइपुग्यो है। रातिको समय एकदमै उधुम छ। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ। जेनतेन जेनतेन राम्रै चलेछ भनेर भन्नुपर्छ। अहिले चाहिँ म सर्लाहि हुन्छ क्या हो यो सर्लाहिको बागमती भन्ने ठाउँबाट चाहिँ मेरो यात्रा सुरु हुँदैछ। यात्रा चाहिँ मेरो काठमाडौँसम्मकै हुन्छ, तर यो भिडीयोको यात्रा चाहिँ सम्भवतः सिन्धुलीको सिन्धुलिमाढीसम्म मात्रै हुन्छ होला। आज खै के भएको हो अत्तोपत्तो छैन। पानी छिट्टै पनि रहेछ एक दुई थोपा, तुवालो त्यत्तिकै लगाइरह। अब के कसो रेनकोट सेनकोट केही बोकेन, हिँड्ने बेलामा पानी सानी पर्ने त्यस्तो चान्सेस यताउति केही देखाएको थिएन मौसम विज्ञानले नि, त्यही भएर त्यत्तिकै हिँड्यो। अहिले त पुरै पानी छिटाउन थाल्यो, के हो थाहा छैन। जे भए पनि अब हिँडिसकेपछि त्यही अनुसार यात्रा त तय गर्नै पर्यो। यिनी अब आज काठमाडौँ पुग्नै पर्छ, त्यो भएको भएर यात्रा चाहिँ अगाडि बढाइयो। भिडियो हेर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त। कुन बजार आइपुग्यो यो? फेरि ठुलै बजार रहेछ त, बजार ठुलै बजार रहेछ। नाम हेरौँ है त के रहेछ हौ, काहीँ देख्दिनँ, आफ्नो आँखा तिरमिर भयो कि। त्यही हरिवन रहेछ, हरिवन सर्लाहि। ऊ यो भित्तातिर अहिले लाइट देखेको चाहिँ छैन कि मेरो क्यामेराले चाहिँ है। यो लाइटको चलन खुब आएको छ जहाँ पनि अहिले। यो पोलहरूमा पुरै लाइट बेरेर झिलिमिली लाइट राखेर जहाँ राम्रो देखाउने, देखिन नि देखिन्छ, दामी देखिन्छ है। ओहो, बजार त पुरै बिजी बिजी जस्तै रहेछ नि त। अहिले चाहिँ फेरि लालबन्दी आइपुगेको छु। यो लालबन्दी चाहिँ हामी सानो सानो हुने बेलामा चाहिँ लालबन्दीको गोलभेडा भनेपछि एकदमै प्रख्यात थियो क्या। अब अहिले के छ थाहा छैन है, नत्र भने सानो सानोमा हामी कालीमाटी जाँदाखेरि अथवा हामीले गाउँबाट चाहिँ तरकारी लिएर कालीमाटी जाँदाखेरि नि यो त लालबन्दीको जस्तै छैन, लालबन्दीको यस्तो दामी हुन्छ गोलभेडा भन्थे क्या। अहिले के कसो छ चाहिँ थाहा छैन, तर जे होस् मैले त्यो बेलाबाटै चाहिँ लालबन्दी भनेर चाहिँ नाम कण्ठै गरे जस्तै भएको थियो लालबन्दीको गोलभेडा। अब अहिले चाहिँ लालबन्दीमा गोलभेडा हुन्छ हुन्न थाहा छैन, भएछ भने ठिकै छ, काठमाडौँमा गएर छ भने खाइदिउँला, गएको रहन्छ र भएको छैन भने त्यो पनि ठिकै छ, केही छैन। अर्को वर्ष अथवा अरू अरू टाइममा बिस्तारै उत्पादन हुँदै होला। अब यहाँबाट फेरि जङ्गलको यात्रा सुरु हुन्छ कि जस्तो छ, के हो थाहा छैन। बर्दिबास अझै पनि 20-25 किलोमिटर जति होला, हेरे चाहिँ छैन मैले कति छ भनेर, तर मेरो गेस चाहिँ त्यही हो कि जस्तो चाहिँ लागेछ। खतरा गाडीहरू अगाडि अगाडि लाग्छन्। भर्खर घाम अस्ता बाटो हेऱ्यो भने पुरै अँध्यारो कालो भइसक्यो, लाइट नबालिकन हिँड्नै नहुने भइसक्यो। यतातिर त पानी पनि परेछ क्या, अलि राम्रैसँग जस्तो छ। के हो के हो, कति अँध्यारो भएको हो यार।
खैर केही छैन, हामी जस्तो भयो नि यात्रा त हामी गरेरै छोड्ने हो, गर्ने भनेपछि गर्ने गर्ने हो होइन, अरू भने त त्यस्तै हो, आनन्दले जाने हो बिना टेन्सन। दाजु म अगाडि जाऊँ एकैछिन ल, पास लाइट बालेपछि त अलिकति स्लो गर्नुहुन्छ होला नि त उहाँले नि होइन, अन्त त गाह्रो छ नि, उहाँलाई नि गाह्रो मलाई नि गाह्रो। अब यतिखेरको समय भनेको चाहिँ पुरै किराहरूले बलात्कार गर्ने समय हो। मेरो भाइजर, कालो भाइजर, हरेक भिडियोमा भन्दा हुन्छु मैले, कालो भाइजर छ, कालो भाइजरले दिउँसोलाई त धेरै राम्रो काम गर्ने हो, बेलुकालाई चाहिँ लास्टै तनाव हुन्छ। बेलुकालाई नै अझ यो झम्के साँझमा चाहिँ किरै किरा आउँछ क्या, किरा आएर आँखा हानेर धेरै किराहरू सहित हुन्छन्, मेरो आँखा ठोकेर धेरै किराहरू सहित हुन्छन्। ती सबैलाई चाहिँ एकमुष्टमा हार्दिक श्रद्धाञ्जली अहिलेदेखि भन्न चाहन्छु म चाहिँ होइन। अब के हो नि, मैले जानी जानी ठोक्काएर मारेको होइन, उनीहरू आफै ठोकिन आउँछन्, अनि के हो त मैले जे होस्, सकेसम्म मैले चाहिँ केही नगर्नु नै भन्न आउँछु, तैपनि उहाँहरू आफै आएर लड्नुहुन्छ, त्यही पनि मैले हार्दिक श्रद्धाञ्जली चाहिँ भनिरहेको छु। हामी चाहिँ अहिले बर्दिबास बजार, बर्दिबास बजारको कुरो गर्नुहुन्छ भने चाहिँ महोत्तरी जिल्लाको एकदम खतरा चलेको राम्रो बजार हो। म चाहिँ अहिले हेटौँडा साइडबाट आइरहेको, यहाँबाट सिधा अगाडि गएपछि एउटा चोक आउँछ, चोकबाट दाहिने लागेर गयो भने जनकपुर जलेश्वर हुँदै इन्डिया पनि जान्छ क्यारे। यो चोकबाट सिधै अगाडि गयो भने चाहिँ कहाँ रे? मेची पूर्वतिर लाग्छ। हामी चाहिँ अब यहाँबाट चाहिँ ल ठ्याक्क यहाँबाट चाहिँ उत्तर पश्चिम पूर्व बर्दिबास उत्तर, ल हामी यो उत्तरको बाटो हुँदै चाहिँ अब काठमाडौँतिर लाग्छौँ, अलिकति अगाडिको चोकबाट है। अब चाहिँ हामी यहाँबाट काठमाडौँकोतिर लाग्छौँ। काठमाडौँ चाहिँ यहाँबाट 176 कि कति किलोमिटर भनेर भने जस्तो लागेको छ, एक्ज्याक्ट कण्ठ त भइनँ म, तर पनि ठिकै छ, जे जसो भए पनि हाम्रो यात्रा यसरी नै अगाडि बढ्छ। यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक कमेन्ट कुनै के के गर्ने हो, गर्ने जति सबै गरिदिनु होला है त हजुर। कस्तो खतरा लाइट बालेर आएको बाम्नोले, जङ्गलै जङ्गलको यात्रा भइरह, हावा चासै छैन, हावाले हानेर। अब यहाँबाट सिन्धुली कति छ होला र, ल 5-10 किलोमिटर त्यस्तै होला। सिन्धुली कटेसी चाहिँ हामी गुटुङटुङ बि पि हाइवेको बाटो लेख्छौँ, यो पनि बि पि हाइवे नै हो हुन चाहिँ। यो अप्ठ्यारो बाटो आएन आएन भन्ने सोचिरहेको थिएँ, बल्ल आएछ। यो ठाउँमा कहिल्यै यो राम्रो बाटो नहुने भयो, जहिले यस्तै कजवे छ एउटा, यो कजवे जहिले यस्तै हुन्छ। हामी चाहिँ अहिले भिमान, यो भिमानको चाहिँ अहिले चाहिँ म बजारबाट अलिकति अगाडि आएँ। बर्दिवासबाट बजार नपुग्दै अलिकति वरैबाट चाहिँ एउटा भित्र तिर जाने बाटो, दामी बाटो देखिन्छ। त्यो बाटो भनेको चाहिँ धरान चतरा जाने बाटो, धरान चतरा भित्रभित्रै खोइ उदयपुर कहाँ कहाँ हुँदै चाहिँ भित्रभित्र जान्छ। त्यो बाटो म एकचोटि हिँड्ने मौका चाहिँ पाएको थिएँ। बाटो चाहिँ राम्रो छ एकदमै, तर कतै कतै चाहिँ अझै पनि त्यो पुलहरूको काम बाँकी छ, यताउता अलिअलि बाँकी भएर चाहिँ पुरै सञ्चालनमा चाहिँ आएको छैन। तर नर्मल्ली हिँड्ने हो भने चाहिँ त्यो बाटो नि त्यता जानको लागि धरान जानलाई स्पेसल्ली, धरान जाने मान्छेहरू चाहिँ स्पेसल्ली त्यो बाटो चाहिँ अहिले युज गर्छन्। बाटो चाहिँ दामी छ। यता के भएर चाहिँ हो, खोलाले मस्तै भसक्कै बनाएर चाहिँ क्या हो, के यो नयाँ पुल बनेको भएर चाहिँ नयाँ पुल यसरी उद्घाटन गरे हो।
खैर केही छैन, जे जस्तो भए हामीले चलाउन परिहाल्छ। किलोमिटर त छ नि टन्नै। हँ? 100 कहाँ हुन्छ? खुर्कोटबाट 100 किलोमिटर हो। यहाँबाट खुर्कोट कति छ? 55-60 छ कि? फाइनल्ली गाइज हामी चाहिँ अहिले सिन्धुली जिल्लाको सिन्धुलिमाढी, यहाँ चाहिँ आइपुग्यो है। रातिको समय एकदमै हुदुम छ। अब यो भिडियो पनि यतैतिर बन्द गर्ने प्लान गर्दैछु। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।